गुड आफ्टरनुन है गाइस। आज चाहिँ मेरो अब बिदा थियो होइन, अनि आज चाहिँ म तपाईँहरूलाई चाहिँ म बसेको ठाउँ होइन, म बसेको ठाउँ बस्ने ठाउँ देखाउँछु तपाईँहरूलाई होइन। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, ताकि युरोपको रोमानियाको इन्फर्मेसन तपाईँको सामान्य सबभन्दा छिटो पुगोस् होइन। आज चाहिँ म तपाईँहरूलाई चाहिँ म बसेको रुम अनि देखाउँछु। यो चाहिँ म ट्याक्क उड्ने बेलामा चाहिँ यस्तो घाँटीमा हालेर लिएर आएको होइन। हाम्रो रुम चाहिँ यही हो, टक्क चारजना बसिन्छ यहाँ। अनि मिलाएको पनि छैन, बिस्तारै यस्तै त हुने अब होइन केटाहरूको रुम भने। साथीहरू त ड्युटी गइरहेछ। यो हामी चाहिँ अब बवाल त जे होस् त्यस्तो मलाई गएको छैन, नराम्रो लाग्दैन। अनि यही हो हाम्रो कन्टेनर, टक्क यहाँ बस्ने हो, टक्क बवाल छ। म तपाईँहरूलाई एउटा बवाल ट्याक्सी ऊ देखाउँछु है, भ्यान देखाउँछु, त्यहाँभित्र बवाल छ क्या, बवाल भन्दा नि बवाल। यही भ्यान हो क्या, त्यही हाम्रो रुम भइहाल्यो। यो भ्यान बवाल छ क्या, म देखाउँछु भित्र खोलेर। यहाँ यस्तो बवाल छ बस्नको लागि, यहाँ बवाल के। यो चाहिँ अब तपाईँ अब भइहाल्यो नि त, सोफा भइहाल्यो यो होइन। सोफा यहाँ बस्नको लागि टक्क भ्यानमा यता चलाउने यो भयो, जहाँ गयो त्यहीँ अब लिएर जाने टाइपको हो क्या यो चाहिँ। टक्क यो बस्नको लागि अब टेबल भइहाल्यो, यो सोफा भइहाल्यो। बेड चाहिँ यहाँ सुत्नको लागि चाहिँ बेड यहाँ, तर यहाँ बस्नको लागि बवाल हुन्थ्यो होइन, एकजना दुईजना बस्नलाई चाहिँ यहाँ बवाल छ क्या, कपाल बस्नको लागि, अब सिङ्गल त के बस्नु होइन। अनि यो चाहिँ यहाँ चढ्नको लागि चाहिँ भर्याङ छ। अनि यता हेर्दा सानो भ्यान छ होइन, तर यहाँभित्र चाहिँ सेवा सुविधा चाहिँ बवाल लाग्यो। अनि यो चाहिँ बेसन भइहाल्यो, यो बेसन भयो। यो पानी त अब जोडेपछि मात्रै यहाँ केही जोड्नुपर्छ होला आउनको लागि होइन। बेसन भइहाल्यो। अनि यता चाहिँ चुलो है, यो चाहिँ अब खाना बनाउनको लागि अब गाडीमा हिँड्दा ट्राभल गर्नको दाखेरि अब खानु पऱ्यो नि त, अनि त्यसको लागि चाहिँ यहाँ चुलो छ बवाल। म तपाईँहरूलाई हाम्रो करेसाबारी पनि देखाउँछु है, यहाँको दाईहरूले लगाएर। अनि टक्क अहिले हाम्रो नेपालको जस्तो खुर्सानीहरू अनि टमाटरहरू त्यही करेसाबारीबाट होइन खाइरहेछौँ होइन, त्यहाँ बवाल छ। अनि यो चाहिँ दराज, तपाईँहरूले यहाँ अब लकले हो यो, तपाईँको कपडाहरू राख्ने इलेक्ट्रिक, अब यहाँ पुरै बत्तीहरू बुफरहरू सबै छ तपाईँहरू बस्नको लागि चाहिँ यहाँ बवाल। माथि यस्तो छत देखिन्छ सबै। अनि यो चाहिँ अब बाथरुम, यो नुहाउनको लागि यस्तो, नुहाउनको लागि यस्तो छ। अनि यो टोइलेट चाहिँ यहाँ यस्तो बवाल। ए बेसिन यहाँ हात धुनको लागि। यो त म भइहालेँ, अब तपाईँले देखिराख्नु भएको होइन। यो चाहिँ अब स्याम्पू साबुन राख्ने ठाउँ हो कि के हो, अब तपाईँहरू आफै के जस्तो लाग्छ कमेन्ट गर्नुहोस् होइन। अनि टक्कै यस्तो बवाल छ कि हेर्दाखेरि पनि बवाल लाग्छ कि मलाई। यहाँ म बेला बेलामा आइरहेको छु यहीँ होइन, ट्याक्कै हेर्दाखेरि रमाइलो लाग्छ यहाँभित्र बस्नको लागि। कपडाहरू टक्क सुकाएको छ, बस्ने उ त्यहाँ यो त्यो चाहिँ त्यहाँ छवटा रुम छ, छवटा रुम छ त्यहाँ। छवटा रुममा चाहिँ अहिले पहिला चाहिँ बवाल नेपालीहरू थियो, नेपाली दाजुभाइहरू। अनि अहिले चाहिँ कोही कता गयो कोही कता गयो, त्यही भएर चाहिँ हामी चाहिँ अब यो हामी चाहिँ एरिया हो हामी बस्ने चाहिँ होइन। हामी भलिबल पहिला यहाँ भलिबल खेल्ने थियो, यहाँ भलिबल खेल्ने थियो, बवाल थियो क्या यहाँ ग्राउन्ड होइन। अनि पछि फेरि त्यो बाटो चक्लाउँदाखेरि चाहिँ गयो ग्राउन्ड। अनि अहिले चाहिँ उता तल होटलमा खेल्छ। अनि हाम्रो काम चाहिँ त्यो सिटीमा पर्छ, यहाँबाट 10 मिनट जति लाग्छ सिटी जान होइन। काम चाहिँ उहीँ हो, तर बस्ने चाहिँ यहाँ हो। बस्नको लागि त यो एकदम बवाल छ क्या एरिया, किनभने चाहिँ सिटीमा नि त्यति रमाइलो हुँदैन कि यहाँ चाहिँ सबै अब नेपाली दाजुभाइहरू बसी रमाइलो होइन, गाउँठाउँ जस्तो, आफ्नै गाउँ जस्तो। अब टक्क यहाँ जे ल्याएर अब कहिलेकाहीँ खसी बोका ल्याएर नि यहाँ का होइन टक्क मिलाएर खाइन्छ, रमाइलो गरेर चिच्याउँदा केही यहाँ मतलब हुँदैन नि त नेपाली त। अनि टक्कै यो अङ्गुर हो है, यो चाहिँ सबै अङ्गुर घारी, टक्क अङ्गुर छ यहाँ बवाल बवाल। यो वाइन बनाउने अङ्गुर हो कि यो, तपाईँ हाम्रो नेपालमातिर भयो जस्तो वाइन होइन, त्यो के अरे अङ्गुर होइन, ठुलो खालको सानो खालको होइन। अनि म तपाईँहरूलाई चाहिँ यो भ्यान ट्याक्कै यस्तो बवाल छ। आज चाहिँ बिदा थियो, त्यही भएर चाहिँ मैले अब। अनि यो चाहिँ हाम्रो अब यहाँ चाहिँ फोहोरहरू फाल्ने ठाउँ। यहाँ चाहिँ के हुन्छ भने चाहिँ बवाल, यो चाहिँ यस्तो बवाल छ यो ठाउँ चाहिँ। यो फोहोरहरू फाल्ने ठाउँ खनेर टक्क बस्ने। यो हो करेसाबारी। म तपाईँहरूलाई अब देखाउँछु है त, म देखाउँछु है अब हाम्रो करेसाबारी, तपाईँहरूलाई करेसाबारी बवाल छ, बवाल करेसाबारी बवाल ठुलो छ क्या यहाँको। हामी धेरैजना बस्छ नि त, पहिला बस्थ्यो, पहिला धेरैजना थियो नि त नेपाली।
अनि उहाँहरूलाई तिनै दाईहरूले अहिले चाहिँ उता जानुभयो। अनि यो चाहिँ हल्का करेन्ट हान्छ, यसले चिस्स चिस्स पार्छ यो तार। यहाँ यताको यो उहरूको बाख्राहरू आएर यहाँ खाइदिन्छ भनेर हो कि होइन, केही सुरक्षा त गर्नु पर्यो। यहाँ यस्तो बार लगाएको पुरै नेपालको कस्तो छ क्या करेसाबारी। यस्तो बारेर ल हेर्नु हाम्रो करेसाबारी बवाल छ। ए खुर्सानी यस्तो पर्पल कलरको होइन, टक्क पर्पल कलरको खुर्सानी, यो लोकल खुर्सानी नेपाली। ए कति खानुहुन्छ टक्कै। भेन्टा यस्तो बवाल बवाल ठुलो छ। टमाटरहरू त्यता छ। अनि काँक्रो पनि थियो पहिला, काँक्रो चाहिँ पहिला सकियो के, खाइयो नि त धेरै नै। टक्क गर्मी सिजनमा बवाल काँक्रो होइन, टक्क यो खुर्सानी पिरो खुर्सानीसँग टक्क चटनी बनाएर खाइयो होइन, बवाल छ। जे होस् दाईहरूले दुखाएर जानुभएको, दाईहरू अहिले त बुखारेस्टतिर हुनुहुन्छ, उहाँहरू नै आउनुहुन्छ होला सायद अब जाडो महिनामा, किनभने चाहिँ उता काम चलेन भने त खाना बस्न त दिनु पऱ्यो। अनि त्यही भएर चाहिँ यहाँ आउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई। दाईहरूले टक्क ओभर टाइम हो क्या दाईहरूको नि, फेरि फ्रीमा त होइन, ओभर टाइम नै हो। यहाँ ओभर टाइम दिएको यो बनाउँदाखेरि बोसले। बवाल छ, यत्रो छ हेर्नु न, कति खाने हो क्या। त्यो त अङ्गुर घारी छ, त्यो चाहिँ छुट्टै हो। रोमानियामा आएर टक्क यस्तो पिरो खुर्सानीहरू होइन टक्क लगाएर चाहिँ खान पाइयो, जस दाईहरूले लगाएर। यस्तो टमाटर यहीँबाट हामीले बाहिरबाट किन्नै पर्थेन टमाटर नि। अहिले त अब सिजन गइसक्नु लाग्यो, त्यही भएर झरेर पुरै भुइँभरि भएको, नत्र हेर्नु न कस्तो बवाल छ यो टमाटर। सल त ड्यामेज भइसक्यो पुरै, बिग्रेर हरियो छ, झाल मर्न लागिसकेको छ। अनि खुर्सानी नि यस्तो यस्तो के हेर्नु, के खुर्सानी हो यस्तो ठुलो क्याप्सिकम टाइपको के ठुलो खालको होइन। यहाँ थरी थरीको खुर्सानी छ त साथीहरू होइन। रोमानियामा जाडो बढेर अब घाँटी समाउन लागिसक्यो, त्यही भएर भोइस पनि अर्कै आएको छ। ल हेर्नु यस तपाईँहरूलाई म यस्तै ल हेर्नु कति ठुल्ठुलो यसको यहाँ बवाल आइटम बनाएर खान्छन् कि, हाम्रो होटलमा पनि बनाउँछ कि। यसको गुदीको होइन मिक्स गरेर तपाईँलाई यस्तो हलुवा जस्तो के, हलुवा जस्तो बनाउँछ कि, तेल हालेर मायोनिज सस हालेर भेनिते भन्छ, भेनिते होइन। त्यही हो, तपाईँहरूले देखिहाल्नुभयो अब है, बवाल छ। जे होस् यसरी लगायो भने चाहिँ जे होस् खान पाइन्छ। जे होस् अब मरमसला त अब तपाईँको यहाँ पाउँदैन, नेपालबाट हामीले मगाइरहेको छ, हाम्रो नेपालबाट आउने मान्छेबाट। टक्क खुर्सानी भनेको नेपाललाई मोस्ट हो नि त, खुर्सानी नभए त कोही त भागै पनि बस्दैन। खुर्सानी यहीँ प्रशस्तै छ क्या। अब गालाटी सिटीमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ कहिलेकाहीँ यसो भेटघाट गर्दा चाहिँ यसो एक दुई छाक हुने चाहिँ सहयोग गर्न सक्छु मैले। बवाल अझ सक्यो सब टिपेर देखिसक्नुभयो करेसाबारी यही हो होइन, बवाल। ए भेन्डीको उहरू। म चाहिँ अब आज चाहिँ उता फेरि अस्ति गएको ठाउँमा त्यो मेरो हिजो ड्युटी थियो नि त, अनि आज फेरि अब उता त्यो हाम्रो मसित काम गर्ने सिस्टरको गाउँतिर जाने, आज पनि त्यहाँ हल्का काम छ अरे। अब आज नै अब पैसा ओभर टाइम गरेर पैसा छाप्ने हो। 15 दिन काम छ, 15 दिन छुट्टी छ, अनि 15 दिनमा त केही त गर्नु पऱ्यो नि त, पैसा आउने काम त होइन। अब त्यति जान लागेको हो। त्यतिसम्मको लागि चाहिँ जय श्रीराम। मेरो देख्नुभयो बस्ने ठाउँ पनि देख्नुभयो, गाडी पनि मैले तपाईँहरूलाई देखाएँ, करेसाबारी पनि देखाएँ होइन। यहीँ हो म बस्ने। अब ठिकै छ, अब सोचे जस्तो त कहाँ हुन्छ र होइन। भन्दै आजको भिडियो म यहीँ खतम गर्छु, किनभने मेरो घाँटी डेन्जर दुख्यो क्या चिसोले गर्दा। सी you next vlog है। त्यतिसम्मको लागि जय श्रीराम, जय नेपाल, बाई।